भर्खरै आयो निकै ठुलो खबर। प्रधानमन्त्री केपी ओलीले प्रधान न्यायाधीशसँग सल्लाह गरेर रविलाई जेल पठाएको खुलासा। पूर्व मन्त्री कान्छाराम तामाङले यस्तो खुलासा गरेपछि देशैभरि हंगामा मचियो। महेश बस्नेतको दावी, गभर्नर नियुक्तिमा डिल गरेको प्रमाण भेटेपछि ऊर्जा राज्य मन्त्रीलाई बर्खास्त गरिएको जिकिर। पाकिस्तानले कराचीबाट भारतीय सीमातर्फ पठायो 18 लडाकु जेट। भारतले सिन्धु जल सिन्धु निलम्बन गर्दा पाकिस्तानले कति ठुलो असर पर्ला त? खानामा नुन चर्को हुँदा कश्मीर आतंकवादी आक्रमणमा मारिनबाट जोगिए 11 जना। एमाले हुँदासम्म युवाहरू निराशा हुनु पर्दैन, शङ्कर पोखरेल। नवनियुक्त शिक्षा मन्त्री पन्तले लिए पद तथा गोपनीयताको शपथ। नवनियुक्त शिक्षा मन्त्री पन्तद्वारा पद तथा गोपनीयताको शपथ। के भने त शिक्षा विधेयक बारे? शिक्षा विधेयक वैशाखमा आउने सम्भावना कम, आन्दोलन थप लम्बिने संकेत। नवनियुक्त शिक्षा मन्त्री रघुजी पन्तले शपथ लिएपछि के भने त? सरकारबाट बाहिर जान सक्छौं, गगन कुमार थापाको खुलासा। के सरकार ढल्ने लागेको हो त? ट्राफिकले सर्वसाधारणलाई निर्घात कुटपिट गरेको भिडियो कति पुरानो हो, अहिले भाइरल बनिरहेको छ। प्रधानमन्त्री निवास अगाडि प्रदर्शन गर्ने नेवी संघका नेताहरू पक्राउ। गभर्नर नियुक्ति गर्न पदमुक्त ऊर्जा राज्यमन्त्री कान्छारामको 20 करोड रुपियाँको प्रमाण भेटिएको जिकिर। शिक्षा मन्त्री पन्तले शपथ लिएपछि गरे यस्तो जिकिर। 13 बुँदे घोषणापत्र जारी गर्दै हिमाली संवाद सम्पन्न। सुनिता डंगोल भन्छिन्, स्टन्ट र गाली गरेर देश बन्दैन। रघुजी पन्तले लिए शिक्षा मन्त्रीको शपथ। 13 बुँदे घोषणापत्र जारी गर्दै हिमाली संवाद सम्पन्न। एमालेमा लाग्दा मलाई भड्क्याउने प्रयास भयो, उपप्रमुख सुनिता डंगोल। एमाले सोसल मिडियामा उग्र बन्न सिकाउँदैन, उपमेयर डंगोलको जिकिर। नेपालको राजा राजावादी भएन, राजतन्त्रवादी भयो, गगन कुमार थापा। ट्राफिक प्रहरीले सर्वसाधारणलाई कुटपिट गरेको भिडियो भाइरल, सामाजिक सञ्जालमा जताततै। म माथि चौतर्फी आक्रमण हुँदैछ तर विचलित हुने छैन, सुनिता डंगोल। काठमाडौँ टावर बाले बोले बालेन शाह, नक्सा पासको प्रक्रियामा धेरै गम्भीर त्रुटिहरू भएको प्रमाण सुरक्षित भएको जिकिर। बालेनलाई सुनिताको कटाक्ष, सामाजिक सञ्जालमा स्टन्ट गरेर देश बन्दैन। मुलुक समृद्ध निर्माणका लागि इन्जिनियर महत्त्वपूर्ण भएको जल तथा जल ऊर्जा मन्त्रीको भनाई। बालेन लक्षित सुनिताको टिप्पणी, सामाजिक सञ्जालमा गाली गरेर स्टन्ट गर्दैमा देश बन्दैन, सोसल मिडियाले देश बन्ने भए अहिले बनिसक्थ्यो। एमाले सोसल मिडियामा उग्र बन्न नसिकाउने जिकिर। शुक्रबार संसद बैठकमा प्रधानमन्त्री केपी ओलीले सम्बोधन गर्ने गगनले सुनाए वैशाख 12 को छेड, त्यो घोषणा नगरेको भए नेताहरू घर बाहिर निस्कन सक्ने अवस्था थिएन। देशलाई संकटबाट बचाउने ओली नै हो, एमाले आशाको दियो बाल्दैछ, विष्णु पोखरेलको भनाई। सडकमा 40 वर्ष मुनिका एमाले युवा यस्तो देखियो, 40 भन्दा माथिका नै धेरै। कान्छारामले गभर्नर नियुक्तिमा 20 करोड मागेको आरोप लागेपछि भयो हंगामा। रवि लामिछानेलाई थुन्न एमालेका नेताहरूले छलफल गरेर न्यायाधीशसँग सल्लाह गरेको जिकिर। अन्तत सीके राउतलाई अध्यक्ष मान्न तयार भइन् रञ्जिता। 27 17 वैशाखमा पार्टी एकता घोषणा गर्ने। लोकतन्त्र सुदृढीकरणको लागि सबै एक हुन जरुरी रहेको जिकिर बालेनको दावी। काठमाडौँ टावरमा अर्बौंको नीतिगत भ्रष्टाचार, गुरागाईलाई यस्तो लगाए आरोप। बालेन शाहको प्रश्न फिर्ता पठाएको नक्सा फाइल, गुरागाई हाजिर भएको दोस्रो दिनमै पास हुनुपर्ने कारण के थियो? फिल्मी कथा जस्तो लाग्ने जघन्य अपराध। र शङ्कर पोखरेलको गुनासो, देश र विकासको पक्षमा उभिएकाले एमाले माथि आक्रमण भयो। अमेरिकाले एमसीसी अनुदान रोके। नेपालसँग रहेका दुई विकल्प जनमत र उन्मुक्तिबीच वैशाख 27 मा एकता हुने। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सँगै उपस्थित भइसकेका छौं। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौं पूरा समाचार।
बर्खास्त गरिएका पूर्व मन्त्री कान्छाराम तामाङले नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीमाथि एउटा गम्भीर आरोप लगाएका छन्। पूर्व मन्त्री तामाङले प्रधानमन्त्री ओलीले राजसभाका सभापति रवि लामिछानेलाई जेल पठाउने योजनामा प्रत्यक्ष संलग्नता रहेको भान आफूलाई परेको बताएका छन्। एक अनलाइन मिडियामा दिएको अन्तर्वार्तामा तामाङले रवि लामिछानेलाई जेल हाल्न ओलीले न्यायाधीशलाई फोन गरेर दबाब दिएको हो भन्ने कुरा आफूलाई लागेको छ भन्दै उनले आफ्नो धारणा व्यक्त गरेका छन्। उनी भन्छन्, ओलीले न्यायालयले आफ्नो हातमा लिए म रविको पक्षमा होइन, तर उहाँले गलत नगर्दा सरकारले गलत गरेको छ भन्ने आवाज उठाउनु पर्छ उनले बताएका छन्। तामाङले आफू बर्खास्त हुनुको पछाडि पनि यसै प्रकारको राजनीतिक चलखेल रहेको संकेत गरेका छन्। उनका अनुसार लामिछाने विरुद्धको मुद्दालाई न्यायिक प्रक्रियामा भन्दा बाहिरको शक्तिले प्रभावित गरिरहेको छ। उनले उक्त कदमलाई राजनीतिक प्रतिशोधको रूपमा व्याख्या समेत गरेका छन्। रवि लामिछानेलाई फसाउन करोडौंको चलखेल भएको भन्दै त्यो केपी शर्मा ओली प्रधानमन्त्रीबाटै भएको दावी गरेका छन्। उता सरकार परिवर्तनको चर्चाका बीच सबैभन्दा ठूलो सत्तारूढ दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई टेलिफोन गरेका छन्। वैशाख 7 गते स्वास्थ्य उपचारका लागि देउवा थाइल्यान्डको राजधानी बैंकक जानु अगाडि उनले प्रचण्डलाई फोन गरेका थिए। उनले यो सम्पर्कलाई हाल भइरहेको सत्ता समीकरणको चर्चा र विश्लेषणसँग जोडेर हेरिएको छ। सिंहदरबारमा बिहिबार बसेको माओवादी केन्द्र संसदीय दलको बैठकमा अध्यक्ष प्रचण्डले देउवाको फोन बारेमा आफ्ना सांसदलाई जानकारी गराएको एक सांसदले जानकारी दिए। थाइल्यान्ड जानु अघि उहाँले मलाई फोन गर्नुभएको थियो। सो क्रममा हामीबीच शुभकामना आदान प्रदान भयो। फर्किएपछि भेटेर थप छलफल गर्ने सहमति भएको छ। प्रचण्डको भनाइ उद्धृत गर्दै स्रोतले बताएको छ। वर्तमान केपी शर्मा ओली नेतृत्वको सत्ता समीकरण लामो समय नटिक्ने पनि प्रचण्डको भनाइ छ। नयाँ सत्ता समीकरणको सम्भावनाबारे उनले संकेत गरेका थिए। देउवा स्वास्थ्य उपचार गरेर फर्किएपछि नयाँ सत्ता समीकरणको विषयमा छलफल हुने उनको ब्रिफिङ रहेको थियो। वेटिङ प्रधानमन्त्रीको शेरबहादुर देउवा हाल देश बाहिर हुनुहुन्छ। उहाँ फर्किएपछि सत्ता समीकरणको विषयमा गम्भीर छलफल हुनेछ। प्रचण्डको भनाइ उद्धृत गर्दै ती सांसदले बताएका छन्। उता नेकपा एमालेका नेता महेश बस्नेतले ऊर्जा राज्य मन्त्रीबाट बर्खास्त गरिएका पूर्णबहादुर तामाङमाथि आरोप गम्भीर लगाएका छन्। तामाङले राष्ट्र बैंकको गभर्नर नियुक्तिका लागि 20 करोड रुपियाँको डिल गरेको प्रमाण फेला परेको उनले दावी गरे। फेसबुकमा स्ट्याटस लेख्दै बस्नेतले सो दावी गरेका हुन्। विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङसँग मिलेर अर्बौंको ठेक्कामा मिलोमतो र अनियमितता गरेको आरोप पनि बस्नेतले लगाएका छन्। ठेकेदार कान्छाराम उर्फ पूर्णबहादुर, जसको नाम 20 भन्दा बढी योजना कालो सूचीमा छ, सारा ठेक्का सेटिङमा पार्छ र काम चोरेर अलपत्र गर्छ। ऊर्जा राज्यमन्त्री भएको आडमा कुलमान जोगाउने नाटक गर्दै कुलमानसँग मिलेर अर्बौंको ठेक्कापट्टामा मिलोमतो र अनियमितता गर्छ। अझै खतरनाक कुरा त राष्ट्र बैंकको गभर्नर नियुक्तिका लागि 20 करोडको डिल गरेको प्रमाण फेला परेपछि प्रधानमन्त्रीज्यूले बर्खास्त गर्नुभयो। जो चोर उसैको ठुलो चोर भने झैं अचेल कान्छाराम मिडियामा प्रधानमन्त्री विरुद्ध राजनीतिक आडमा पद फुस्केपछि अनावश्यक आरोप लगाउँदै नोटंकी गरिरहेको छ। याद गरेस, एमालेको पंक्तिको हातमा पनि दही जमेको बसेको छैन। अब समय आयो भ्रष्ट र बेइमानहरूको पर्दाफाश गरौँ। इमान्दार नेतृत्व र युवा पुनर्निर्माणका लागि प्रधानमन्त्रीज्यूले चालेको कदमसँगै उभियौँ, साथ दियौँ, परिआए ज्यान देऊ उनले लेखेका छन्। त्यस्तै नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले आधारभूत कुरा पूरा गर्न नसके सरकारबाट बाहिरिने बताएका छन्। लोकतन्त्र दिवसको अवसरमा बिहिबार आयोजित आजको लोकतन्त्र अवसर र चुनौती विषय कार्यक्रममा महामन्त्री गगन थापाले जनताको कुरा गर्दा वास्ता नगरे सरकारबाट बाहिरिने चेतावनी दिएका हुन्। काठमाडौँमा आयोजित कार्यक्रममा थापाले भने, हाम्रो केही आधारभूत कुराहरू छन्, त्यो पनि पूरा नहुने अवस्था भए सरकारबाट बाहिरिनेछौँ। यो सरकारबाट मात्र होइन, हाम्रो कुराहरू सम्बोधन नहुने, जनताको कुरा उठाउँदा वास्ता नगर्ने हो भने जुनसुकै सरकारबाट बाहिरिन्छौँ। थापाले पुराना नेताको क्वाड देशमा बेचैनी बढिरहेको बताउँदै नागरिकले जसका कारणले असन्तुष्टि र बेचैनी बढिरहेको महसुस गरेका छन् उसैलाई ड्राइभिङ सिटमा देखिरहेका छन्। हामी अब यो गाडी तिमीले चलाए हुँदैन भनिरहेका छौँ, यसका लागि काम गरिरहेका छौँ उनले बताएका छन्। त्यस्तै प्रधानमन्त्री निवास अगाडि प्रदर्शन गर्ने नेपाल विद्यार्थी संघका नेताहरूलाई प्रहरीले पक्राउ गरेको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवास अगाडि प्रदर्शन गर्ने क्रममा प्रहरीले 8 जना नेताहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा नेविसंघ केन्द्रीय सदस्य विदुराज जोशी, विवेक आचार्य, उपासना अधिकारी, आरआर क्याम्पस इकाइ सभापति जितेन्द्र तिम्लिसिना, नेविसंघ अस्कल क्याम्पसका नेता सुमित भट्टराई, नेविसंघ नेपाल र ल क्याम्पसका नेताहरू मनिष भट्टराई र आदर्श तिवारी, नेविसंघ काठमाडौँ स्कुल अफ लका नेता हिमाल विष्ट रहेका छन्। उनीहरूले प्रदर्शन गर्दै प्रधानमन्त्रीले त्रिभुवन विश्वविद्यालयको उपकुलपतिलाई अनावश्यक दबाब दिएर राजीनामा दिन बाध्य बनाएको बताएका छन्। शिक्षा मन्त्रीलाई असहयोग गरेर राजीनामा दिन बाध्य बनाएको, शिक्षकहरूका मागहरू पूरा गर्न तत्परता नदेखाएको भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। त्रिभुवन विश्वविद्यालयको भिसी नियुक्तिमा खुला प्रतिस्पर्धा खोइ शिक्षा ऐन लागू गर, प्रधान शिक्षा मन्त्रीको राजीनामा किन, प्रधानमन्त्री बोलेको बोले विद्यार्थी हेरेको हेरे लगायतका नारा लेखिएको पम्पलेट बोकेर उनीहरूले प्रदर्शन गरेका हुन्। त्यस्तै नवनियुक्त शिक्षा मन्त्री रघुजी पन्तले पद तथा गोपनीयताको शपथ लिएका छन्। बिहिबार राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई शपथ ग्रहण गराएको जिक्र गरिएको छ। उनले शपथ लिँदै यस्तो घोषणा गरे वैशाखभरिमा शिक्षा विधेयक पास हुने नहुने संकेत गरेका छन्। उता सामाजिक सञ्जालमा ट्राफिक प्रहरीले एक व्यक्तिलाई निर्घात कुटपिट गरेको भिडियो सार्वजनिक भएको छ। बुधबार बिहानदेखि सामाजिक सञ्जालमा चर्चामा रहेको भिडियोमा चारजना ट्राफिक प्रहरी देखिन्छ, जसमध्ये एक ट्राफिकले एक व्यक्तिलाई बुटले किक हानेर ढालेको देखिन्छ। भिडियोमा ट्राफिक प्रहरीले ती व्यक्तिको कागजपत्र भुइँमा फ्याँक्दै हिँडेको दृश्य समेत देखिन्छ। सडकमा भिडभाड छ। ट्राफिकले कुटिरहेको ठाउँ नजिक एक सवारी चालक रोकिएका छन् भने सडकमा सवारी चाप देखिन्छ। सार्वजनिक यातायात साधनहरू चलिरहेका छन् भने किर्तिपुर यातायात लेखिएको बस र वरिपरि थुप्रै मोटरसाइकल देख्न सकिन्छ। भिडियो काठमाडौँ उपत्यकाकै हुन सक्ने अनुमान छ, तर घटना कहिलेको हो र कहाँको हो भन्ने यकिन नभइसकेको प्रहरीको भनाइ छ। उक्त भिडियो सामाजिक सञ्जालमा आएपछि धेरैले प्रहरीको व्यवहारलाई लिएर आलोचना गरेका छन्। उक्त भिडियोमा प्रहरीले ज्याकेट लगाएको देखिएको अहिले भन्दा पनि जाडो बेलाको घटना हुन सक्ने प्रहरीको अधिकारीले बताएका छन्। भिडियो पुरानै भए पनि कुन ठाउँको हो र कुटपिट संलग्न बारे छानबिनका लागि भनेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले बताएका छन्। त्यस्तै नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले वर्तमान सरकारमा रहिरहनु कांग्रेसको बाध्यता भएको बताएका छन्। लोकतन्त्र दिवसको अवसरमा बिहिबार आयोजित कार्यक्रममा महामन्त्री थापाले भने, आज हामी बाध्यतामा छौँ, सरकार हामी एक्लै छैनौँ, कतिपय हामीले कम्प्रोमाइज गरेका छौँ, तर आधारभूत कुराहरूमा हामी कम्प्रोमाइज गर्दैनौँ। हामीले भन्न सक्नु पर्यो भने हामी यस्तो सरकारबाट बाहिरिएर जान्छौँ। सरकार सबैभन्दा ठुलो कुरा होइन, समस्या मात्रै कुरा गरेर नहुने भन्दै महामन्त्री थापाले समाधान दिएर जनताको भरोसा पैदा गर्न सक्नुपर्ने बताएका छन्। बेचैनी भएको नेपाली समाजलाई आश्वस्त पार्ने जिम्मेवारी राष्ट्र शक्तिको जिम्मेवारी भएको भन्दै उनले त्यसलाई सम्हाल्ने जिम्मेवारी कांग्रेसको रहेको बताएका छन्। उनले भने, हामीले सम्हाल्नुपर्छ, हामीले उत्तेजनामा आएर पनि हुँदैन, भड्काउबाजी कुरा गरेर पनि हुँदैन, हामीले नैरस्यताको कथा भनेर पनि हुँदैन, भागेर पनि हुँदैन, हामीले सामना गर्नुपर्दछ, हामीले संवाद गर्नुपर्छ, हामीले आश्वस्त पार्नुपर्छ, भरोसा दिलाउनुपर्छ उनले बताएका छन्। त्यस्तै सत्तारूढ दल नेकपा एमाले पार्टी स्थापना दिवस र लोकतन्त्र दिवसको अवसरमा आयोजना गरिरहेको युथ सेलिब्रेसन विशेष कार्यक्रम सम्पन्न भएको छ। लोकतन्त्र दिवसलाई जनताले जितेको दिनको अवसरमा एमाले विशेष कार्यक्रम गरेको छ। भृकुटी मण्डपमा आयोजना भएको एक दिने कार्यक्रममा एमाले 40 वर्ष मुनिका युवाहरू सहभागी हुन अपिल गरेको थियो। कार्यक्रममा सहभागी नेता कार्यकर्ताले नाचगान समेत गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ बजेट सम्बन्धमा छलफल र बहसको संसदभित्र सक्रिय भूमिका निभाउने निर्णय गरेको छ। आज बसेको संसदीय दलको बैठकले बजेट सम्बन्धी विषयमा संसदभित्र राजसभाको नेतृत्व गर्ने जिम्मेवारी उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई दिएको छ। बैठकपछि राजसभाका प्रमुख सचेतक सन्तोष परियारले बजेट अधिवेशन प्रभावकारी बनाउनका लागि सरकारको नीति तथा कार्यक्रम एवं बजेटका सबै विषयवस्तु पार्टीका सांसदहरूलाई सक्रिय भाग लिन निर्देशन दिएको बताए। यस्तै शिक्षक आन्दोलनका मागहरू अध्ययन गर्ने र संसदमा प्रस्तुत विधेयकमा काम गर्न शिक्षा समितिमा रहेको डाक्टर तोसीमा कार्की, सुमना श्रेष्ठ र शिशिर खनालको टिम बनाउने निर्णय भएको परियारले जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले आफ्नो पार्टी नेकपा एमाले सामाजिक सञ्जालमा भाँडभैलो गरेर उग्र बन्न नसिकाउने बताएकी छन्। लोकतन्त्र दिवसको अवसरमा काठमाडौँको भृकुटी मण्डपमा आयोजित युथ सेलिब्रेसन कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले लक्षित गर्दै सामाजिक सञ्जालमा भाँडभैलो मचाउन नसिकाउने आग्रह गरिन्। एमाले युवालाई 10 नङ्ग्रा खियाउन सिकाउँछ, यस कारणले म एमालेमा छु। डंगोलले भनिन्, स्टन्ट गरेर देश बन्दैन, अरूलाई गाली गरेर देश बन्दैन, देश बनाउने हो भने योजना अनुरूप काम गर्नुपर्छ, योजना बनाउनुपर्छ। नेकपा एमालेका युवाहरू समस्याबाट भाग्ने युवा नभएको बताएका छन्। नेकपा नेपाली युवाले काम गर्न सक्छ भन्ने कुरा आफूले विश्वासका साथ प्रस्तुत गरेको दावी गर्दै युवाले सही र गलत छुट्याउनु पर्ने उनको भनाइ छ। युवाले हरेक कुरालाई रचनात्मक हिसाबले विश्लेषण गर्नुपर्ने बताएका छन्। एमाले कसैको घर जलाउन सिकाउँदैन, कोही कतै लुटपाट गर्न युवा प्रयोग गर्दैन। एमाले आफ्नो 10 नङ्ग्रा खिराएर राष्ट्रको लागि काम गर्न सधैँ प्रेरित गरिरहन्छ प्रमुख डंगोलले भनेन। त्यसकारणले मलाई एमाले मनपर्छ। सोसल मिडियामा भाँडभैलो गरेर उग्र बन्न एमाले सिकाउँदैन। एमाले राम्रा कामको प्रचार गर्न, युवा शक्तिको सदुपयोग गर्न, त्यसकारणले मलाई एमाले मनपर्छ उनले बताइन्। उनले अहिले आफ्नो पार्टीको नेतृत्व र आफूलाई समेत चारैतिरबाट आक्रमण भइरहेको बताएका छन्। अहिले हामीलाई चारैतिरबाट आक्रमण भएको महसुस गर्न सक्छौँ। जतिसुकै आक्रमण भए पनि हामी विचलित हुने छैनौँ। राष्ट्र निर्माणमा एकजुट भएर लाग्नेछौँ डंगोलले बताएका छन्। यस्तै अविलम्ब शिक्षा ऐन जारी गर्न माग गर्दै नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिको आयोजनामा गत 20 चैत्रदेखि आन्दोलनमा शिक्षकहरूको माग हालसम्म सरकारले सम्बोधन गरेको छैन। सरकारले माग सम्बोधन नगर्दा सामुदायिक विद्यालयको पठन पाठन हुन सकेको छैन भने विद्यार्थी भर्ना अभियान नै ठप्प परेको छ, जसको फाइदा संस्थागत निजी विद्यालयले लिइरहेका छन्। अभिभावकहरू सामुदायिक विद्यालयमा अध्यापन नहुने र राजनीतिक धेरै हुने बुझेका कारणले निजी विद्यालयमा धमाधम महँगो शुल्क तिर्दै भर्ना गर्न बाध्य भएका छन्, जसले सामुदायिक विद्यालय थप कमजोर हुने चिन्ता बढेको सरकारवालाहरूले बताएका छन्। कोशी प्रदेशको निजी विद्यालय छाडेर सामुदायिक विद्यालयमा आकर्षित भएका विद्यार्थीले अहिले पढाइ नहुँदा समस्या परेको हुन्। उत्कृष्ट नतिजा ल्याउँदै आएको मोरङको पोखरिया माध्यमिक विद्यालयका प्रधानाध्यापक खिम भट्टराई भन्छन्, अहिले भइरहेको आन्दोलनले सामुदायिक विद्यालयको पढाइ असर गरेको छ। आन्दोलनको स्वरूप केही परिवर्तन गरेर जानु पर्थ्यो। चैत्र महिनाभरिमै आन्दोलन समाप्त हुने र सरकारले माग सम्बोधन गर्ने गरी शिक्षक महासंघले आन्दोलन सुरु गरेको भए पनि वैशाखको दोस्रो साता बित्न लाग्दा समेत माग सम्बोधन नभएपछि थप समस्या निम्तिएको उनले बुझाइराखेका छन्। चौतर्फी चैतभरिबाट सरकारले माग सम्बोधन नगरेपछि नयाँ शैक्षिक सत्र सुरु भइसकेको आन्दोलनको स्वरूप परिवर्तन गर्नुपर्थ्यो भट्टराई भन्छन्। अहिलेसम्म अध्यापन नगरे पनि विद्यार्थी भर्ना अभियान सञ्चालन गर्दै गर्नुपर्थ्यो। धेरैजसो सामुदायिक विद्यालयको शैक्षिक स्तर उकासिँदै गएको थियो। वैशाखभर पनि आन्दोलन भइरहने र शैक्षिक क्रियाकलाप ठप्प हुने हो भने सामुदायिक विद्यालयमा विद्यार्थी निजीमा जानेछन्। आन्दोलनको फाइदा निजी विद्यालयलाई सञ्चालकले लिने भएकाले शैक्षिक गतिविधि सञ्चालन गर्नुपर्ने अधिकांश शिक्षकहरूले माग गरेका छन्। आन्दोलनको स्वरूप परिवर्तन गरी पठन पाठन थालिहाल्नुपर्छ भन्ने अधिकांश शिक्षकहरूको माग छ। यसबारे अब महासंघले पनि सोच्ने बेला भएको छ। उनी भन्छन्, देशभर रहेको झन्डै 6000 विद्यालयबाट बरु कतिजना शिक्षकलाई सहभागी गराउने हो, एउटा जिल्लाबाट कति शिक्षक आन्दोलनमा सहभागी हुने भन्ने निष्कर्ष निकाल्ने र बाँकी शिक्षकहरूले पठन पाठन थाल्नुपर्छ। हरेक जसो शिक्षक राजनीतिक पार्टी नजिक रहेको र शिक्षक संगठन पनि दलकै संरक्षणमा रहेकाले शिक्षक नेतृत्व तहले आन्दोलन गरी बाँकी रहेका शिक्षकलाई अध्यापनका लागि पठाउनु पर्ने उनको भनाइ रहेको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पुरानो बस पार्कमा निर्माणाधीन व्यावसायिक कम्प्लेक्स काठमाडौँ टावरको तला थप्ने निर्णयमा नीतिगत भ्रष्टाचार भएको आरोप लगाउनु भएको छ। आज सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै मेयर शाहले कसरी अनियमितता र नीतिगत भ्रष्टाचार भयो भन्ने विवरण सार्वजनिक गर्नुभएको छ। नक्सा पास गरेको बदमासीबाट महानगर 1 अर्बभन्दा बढी आर्थिक क्षति हुन सक्ने र ठेकेदारलाई अर्बौं फाइदा पुग्ने उहाँको दावी छ। प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीले महानगरमा हाजिर भएको 2 दिनमा गरेको निर्णय आफूलाई समेत 3 महिनापछि थाहा भएको दावी गर्दै मेयर शाहले अझै पनि महानगरको EBPA प्रणालीमा प्रविष्ट नभएको उल्लेख गर्नुभएको छ। वातावरणीय प्रभाव, सामाजिक तथा आर्थिक प्रभाव मूल्याङ्कन हुनुपर्ने व्यवस्था गरेर अवैधानिक किसिमले नक्सा पास गरिएको मेयर शाहको दावी रहेको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले राष्ट्रवादी भएका कारणले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि आक्रमण भइरहेको दावी गरेकी छिन्। बिहिबार एमाले काठमाडौँमा आयोजना गरेको युवा उत्सव युथ सेलिब्रेसनमा बोल्दै डंगोलले यस्तो बताइन्। भाषणको सुरुमा डंगोलले आफूमाथि राष्ट्र विरोधी तत्त्वबाट आफूमाथि आक्रमण भइरहेको बताएकी थिइन्। त्यसपछि उनले त्यो आक्रमण आफूमाथि मात्रै नभएको बताइन्। यो मात्र म मात्रमा सीमित छैन, यो पार्टीको श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, उहाँले पनि काम गरेकै कारणले राष्ट्रवादी भएको कारणले थुप्रै आक्रमण खेप्न परेको छ। डंगोलले भने यस्ता आक्रमण तत्त्व सलबलाइरहेका छन्। डंगोलले 2072 सालको भूकम्पका कारणले देश थलिएको भन्दै स्मरण गर्दै उनले भनिन्, त्यो समयमा राष्ट्रका लागि काम गर्नुभयो, नेतृत्व दिनुभयो। त्यस्तो समयमा राजनेता मान्ने त कहाँ हो कहाँ झुटो आरोप लगाउने, बदनाम गर्ने तर्फ पनि थुप्रै यस्ता तत्त्व अगाडि बढे। तर 21औं शताब्दीका युवाले सत्य के हो भन्ने जानेर अफवाह र फटाहाकले फैलाएको भ्रमको पछाडि नलागेर ठिक कुरा थाहा पाउनुहुनेछ भन्ने उनले बताएका छन्।